हामी माइतीघरको यो सेरोफेरोमा छौँ र विशेष गरी यो आन्दोलन हुने ठाउँ।
पहिला त भन्नै नआउने फोहोरहरू पनि हुन्थ्यो नि त, अहिले चाहिँ त्यस्तोहरू चाहिँ अलिक भेटेको छैन, कमै छ।
धेर जति फोहोर चाहिँ अब यो परागहरू खाएर हुन्छ नि, परागको खोलहरू हुन्छ अनि यस्तो चुरोटको खोल यस्तै यस्तै हुन्छ।
बालेन शाह आएर नै त हो नि यति परिवर्तन भएको जस्तो लाग्छ।
महानगरपालिकाले सफा गरेको ठाउँमा पुनः सडक विभाग सडकमा चाहिँ साबेल लिएर निस्किनु पर्दैन, किनभने महानगरपालिकालाई देखाइदिनु पर्यो फलानु ठाउँमा फोहोर छ। हामी राति 12 बजे भनी जान तत्पर छौँ, महानगरपालिका जान्छ।
यति बेला हामी माइतीघर मण्डलामा रहेका छौँ। यो माइतीघरको सडक आसपास सधैँ आन्दोलन मात्रै भइरहने यो ठाउँमा यति बेला महानगरपालिकाले सरसफाइ पनि गरिरहेको छ। यो टोली यहाँ खटिरहेको छ, कोही झाडु सरसफाइ गर्दै हुनुहुन्छ, कुचो लगाइरहनु भएको छ, कोही गाडाबाट फोहोर उठाइरहनु भएको छ, कोही गाडीमा लोड गर्दै हुनुहुन्छ। सन्देश पनि हो नि।
सरसफाइ राख्नु हाम्रो भनेको उद्देश्य भनेको काठमाडौँ महानगरपालिकालाई सरसफाइ राख्ने, सफा र सुन्दर बनाउने हो।
सरसफाइदेखि लिएर हरेक कुरोमा फरक छ पहिलाभन्दा अहिले।
सडक विभागको पहेँलो ज्याकेट लाएर केही व्यक्तिहरू 4जना देख्छु म, 3जना देख्छु, एउटा इन्चार्ज हुनुहुन्छ, एकजना इन्चार्ज, 3जना कर्मचारी हुन्छन्, अनि तिनीहरू चाहिँ काँधा साबेल बोकेर हिँडिराखेको देख्छु म। महानगरपालिकाले हामीले यसरी धुलो चाहिँ यसरी उठाइरहेको छु, अनि सडक विभागका पहेँलो ज्याकेटधारीहरू चाहिँ आएर अनि एक दुईजना 3जना देख्छु म।
एक दुईजना तपाईँहरू 300 जना खट्नुहुन्छ एकै दिन?
हामी 300जना रात दिन भनेर खटिरहेछौँ, नभनिकन खटिरहेछौँ, तै त हामी चाहिँ सफा गर्न परिणाममुखी परिणाम ल्याउन सकेका छैन।
नमस्कार, म कृष्ण कटेल, हामी माइती घरमा छौँ।
त्यो त महानगरपालिकाको मात्र दायित्व होइन के, सबैको जिम्मेवारी हो।
मेरो पदम श्रेष्ठ। परिणाम राम्रो छ, सरसफाइ राम्रो छ।
हजुर,
बालेन मेयर साहबले राम्रो गर्नुभएको छ।
यति बेला यो साइड ड्रेनमा पनि सरसफाइ भइरहेको छ। नमस्ते हजुर।
नमस्ते।
हजुर, सन्तोषी बरुवाल।
हजुर,
हजुर, कति बजीदेखि खट्नुहुन्छ तपाईँहरू अहिले?
हामी अब 6 बजीदेखि हो, अब कहिले कहिले गाडीहरू ढिलो आएर अब कहिले 7 पनि बज्न सक्छ।
आज माइती घरमा हुनुहुन्छ यहाँहरू, होइन?
हजुर हजुर,
यति हाइवे ठुलो रोडमा मात्रै पर्छ कि अन्त पनि पर्छ यहाँहरूको?
हाम्रो अब फिक्स नै हुँदैन, जता नि हुनसक्छ। राम्रै छ, सबैले राम्रो गरे भन्छन्, अब कोही कोही त कराउने मान्छे निस्किहाल्छन् नि एक दुईजना त।
हजुर
मान्छेहरू युवाहरू दौडिने, जुन चाहिँ युवाले बढी फोहोर मैला चाहिँ कलेक्सन गर्नुभयो, त्यो चाहिँ त्यो फोहोर मैला हेरेर प्रकृति हेरेर चाहिँ पुरस्कार प्रदान गर्ने यो प्रथा चाहिँ अहिले सुरुवात गरेको छ 80 सालदेखि, अहिले 81, अब 27 गते चाहिँ यो हाम्रा अभियन्ता युवा केपी खनालज्यूले तिनकुनेदेखि माइतीघर मण्डलासम्म त्यस्तै प्रकृतिको कार्यक्रमहरू अभियानहरू गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। ए, भनेको सर्लक्क दौडिने पनि फोहोर पनि टिप्ने।
त्यसैलाई मध्यनजर गरेर चाहिँ फोहोर चाहिँ कहाँ महानगरपालिकाले सफा गरेर रहन्छ, महानगरपालिकाको कहाँ नजर पुगेर रहन्छ भनेर त्यो जुन दौडिने युवाहरूले चाहिँ त्यो फोहोरहरू चाहिँ हेर्दै हिँड्नुहुन्छ, जहाँ फोहोर देख्यो त्यो कलेक्सन गर्नुहुन्छ, सङ्कलन गर्नुहुन्छ। जसले बढी फोहोर चाहिँ सङ्कलन गर्यो उसले चाहिँ पुरस्कार प्राप्त गर्नुहुन्छ। उहाँले चाहिँ त्यो चाहिँ अभियान अहिले चलिरहेछ।
यति बेला शोभा बरुवाल म्याम हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार। सरसफाइ भइरहेछ, अब यता भित्रतिर गऱ्यो, मेन रोडमा त
तपाईँहरूले एउटा ठुलो काम गर्नुभयो अथवा के ठुलो नोक्सानी गरिदिनु भयो नि आज? के गर्नुभयो थाहा छ?
के गर्यो?
यो माइती घरमा आन्दोलन भएर ढुङ्गा हान्थे होला, इँटा हान्थे होला, इँटै उठाइदिनु भयो
हो, त्यो चाहिँ हो, हो त्यो चाहिँ गर्यो, यो चाहिँ नोक्सानी गरेको हो।
होइन त?
हजुर
यहाँ त आन्दोलन भइरहने ठाउँ यसो इँटा सिटा हान्थे होला, उठाइदिइहाल्नु भयो,
हो, त्यही त, त्यो चाहिँ हो।
नोक्सानी भयो, फाइदा नि भयो नि त, किनभने मान्छेहरूलाई घाउचोट नलाग्ने भयो नि त।
नलाग्ने भयो होइन?
मेरो नाम अम्बिका बोटे।
जसरी पुसको ठन्डीमा पनि यहाँहरू खटिरहनु भएको छ।
हजुर,
कति भयो, एक वर्ष बढी भइसक्यो, अलि बढी भयो होइन?
एक वर्ष भयो। हजुर, अलि बढी पनि भयो। हजुर,
अब जस्तो हजुरहरूले सुरुवातमा एक वर्ष अगाडि आएर सरसफाइ गर्दाको बेला जति फोहोर उठ्थ्यो, अहिले त्यति फोहोर छ कि छैन त?
त्यस्तो छैन नि, अब प्रायः जसो ठाउँहरू सबै सफा भइसकेको छ है।
हजुर
हामी बिहान 6 बजेदेखि 2 बजेसम्म लागि पर्छौँ। अनि यस्तो 300 जनाको टिमले अनि प्रायः जसो ठाउँहरू सफा छ, त्यस्तो फोहोर त छैन।
हजुर। आज कृष्ण प्रसाद ढुङ्गानाको नेतृत्वको यो टोली यहाँ खटिरहेको छ। नमस्ते हजुर।
महानगरपालिकाले अब 12वटा 13वटा टिम छ, हरियाली छ, अर्को चाहिँ सम्पदा छ होइन, सबै टिमहरू अहिले महानगरपालिका स्वच्छ सफा गर्न लागिरहेछ।
हजुर,
आन्दोलन गर्ने, यहाँ धरना बस्ने
यो इँटा ढुङ्गा यसरी राख्दाखेरि त त्यो हानाहान पनि पर्न सक्छ नि आन्दोलनमा।
होइन, यो त्यसैलाई मध्य आन्दोलनमा अब त चाहिँ के भने सरकारप्रति चाहिँ लक्षित गरेर एकदम चाहिँ नि सरकारका प्रमुख प्रधानमन्त्रीज्यू अन्य मन्त्रीज्यूहरूसँगलाई चाहिँ उहाँलाई टार्गेट गरेर ढुङ्गा प्रहार गरे मात्रै हो, नत्र त्यत्रो हिम्मत त नेपालीहरूसँग छैन होइन, आक्रोशित भए मात्रै गर्ने हो।
हो।
त्यसै कारणले अब यो चाहिँ त्योभन्दा पनि हामी सफा गर्ने भए हुनाले यो चाहिँ यो फोहोर देखेपछि अब मन पनि खिन्नता हुन्छ, सफा होस् भन्ने चाहना हुन्छ महानगरपालिकाको। त्यही भएर त्यसलाई आधार मानेर आज चाहिँ यो हटाएको।
चाहिँ
मेरो मनोहर जति पनि भइरहेको छ राम्रै भइरहेको छ कि चित्त बुझ्दो छ हाम्रै।
यही रेगुलर हुनु पर्यो होइन, नियमित भइदियो भने त्यति नै पुग्छ हामीलाई, त्योको ऊ छैन।
नियमित भइदियोस्।
महानगरपालिकाले सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, नदी खोलाको सफा सुन्दर गर्ने, शिवालय देवालयहरू टल्काउने यो कार्यहरू चाहिँ कुनै पनि व्यक्तिगत स्वार्थका लागि गरिएको छैन। यो जुन बालेन्द्र शाहज्यू मेयर साहबको टिम छ, यो टिमले समग्र रूपमा सबै महानगरवासीलाई हित हुने गरी काम गरेको छ।
अनि त्यो अब बाटोमा भएको त इँटाहरू त आन्दोलनको लागि राख्ने कुरा त होइन, अनि त्यो त उठाएर फाल्नु पर्यो।
होइन।
हाम्रो धारणा भनेको यसलाई सरसफाइ कसरी हुन्छ सफा बनाउने मात्रै हो।
हो, एक वर्षको अन्तरालमा मैले अघि सन्तोषी म्यामलाई नै सोधेँ, एक वर्ष अगाडि हजुरहरू सुरुवातमा आएर गर्ने सरसफाइमा जति फोहोर भेटिन्थ्यो देखिन्थ्यो नि, अहिले त कम छ कि छैन?
हजुर। अहिले त धेरै कम भएको छ, तर कम छ, तर पुरै सकेको चाहिँ छैन, अझै पनि नियमित गरिरहनु पर्छ।
नियमित गरिरहनु पर्छ।
अझै पनि सरसफाइ गरेका छन् भनेर यो महानगरवासीहरूले अब त्यो फोहोर गर्न चाहिँ छोडेको छैन, सरसफाइ निरन्तर भइरहेछ। जे होस् पहिलाको भन्दा कम चाहिँ छ, कम भएको छ।
जे होस् अरू आएर माइतीघरमा आन्दोलन गर्छन्, यहाँहरूले सरसफाइ चिटिक्क पारिदिनु भयो होइन त?
हजुर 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 हजुर।
परिवर्तन छ। अर्को कुरा, काम गरिसकेपछि बोल्नै पर्दो रहन्छ नि त होइन?
त्यसो
बालेन शाह त कहीँ बोल्दैनन् मिडियामा, तर नबोले काम गरिदिए पनि जनताले त वाहवाही गर्दा रहेछन्।
होइन, उहाँ बोल्नु भएको छैन। बौद्धिक व्यक्तित्वहरूसँग सरसल्लाह लिनुहुन्छ, उहाँका त आसेपासे छैन नि त।
खाता लाउनु पर्छ भन्ने छैन नि, रिबन काट्नुपर्छ।
खादा लाउनुपर्छ, माला लाउनुपर्छ, अबिर रिबन काट्नुपर्छ भन्ने छैन त। तिन कुनेमा कोटेश्वर महोत्सव देख्नुभयो त, उहाँले चाहिँ नेपाल सरकारलाई चाहिँ चुनौती दिएर भन्नुभयो त, यो चाहिँ सरकारले लुटिरहेछ, यसलाई कब्जामा ल्याएको छ त, समयमै यसलाई चाहिँ क्षतिपूर्ति दिएर उहाँको चाहिँ मुआब्जा दिनुहोस् न, हामी यसलाई चाहिँ राम्रो बनाउँछौँ, आकर्षक बनाउँछौँ। त्यो त महानगरपालिकाको मेयरको हिसाबले उहाँले बोल्नुभयो होइन। त्यस कारणले कसैले व्यक्तिप्रति आक्षेप लगाएर बोले होइन नि त। त्यसो सरकारले समयमा मुआब्जा दियो भने त त्यो ठाउँ त दुनियाँको दिशा पिसाब गर्ने ठाउँ हुँदैन।
पहिले जस्तो तपाईँहरूको अनुभवमा नि सुरु सुरुमा काममा आउँदाखेरिको जति फोहोर थियो, अहिले काममा जाँदा अलिक फोहोर कम छ कि अथवा उस्तै फोहोर हो?
अहिले धेरै कम छ। पहिले हामीले 2-3 महिनासम्म त धेरै गाह्रो, माटोहरू थुप्रो माटो ढुङ्गो धेरै धेरै थियो, हामीले धेरै निकाल्यौँ, धेरै दुःख गऱ्यौँ। अहिले नि गर्नु त गरिरहेछौँ, भयो भने पहिलेको जस्तो छैन।
खोला करिडोरमा पनि पहिले गर्नुभयो यहाँहरूले होइन?
हजुर, हाम्रो धेरै जति खालि त्यहाँ टेकुबाट थापाथलीसम्म खोला एरियै पर्थ्यो पहिले त, अनि अहिले चाहिँ अब जता पनि जानुपर्छ।
हजुर। त्यो हिसाबमा तपाईँहरूले नि अनुभव गरे अनुसार गत वर्ष अथवा केही समय अगाडि गरेको सरसफाइमा जति फोहोर निस्किन्थ्यो अहिले कम निस्किँदैछ त्यसो भए।
अहिले धेरै कम छ, माटोहरू पनि धेरै छैन, अनि फोहोरहरू नि अलि कम भइरह।
हजुर। अब आन्दोलनकारीले के हान्ने कृष्ण सर?
अब
के हान्ने अब तपाईँहरूले?
आन्दोलनकारीले हान्नै परेन नि। राजनीति त अनुशासित भएर देशको विकास गर्ने त आन्दोलनै हुँदैन नि।
हो नि।
आन्दोलन हुन्छ कहीँ?
हजुर।
चित्त नबुझेर राज्यले गरेका नीति र नियमहरू लागू नगरेर जुन संविधानमा उल्लेखित छ त्यो कुराहरू चाहिँ व्यवहारिक रूपमा लागू नगरेर आन्दोलन हुने त हो नि।
हो, त्यही त। भनेपछि यहाँको टुक्रा इँटा ढुङ्गा सबै यहाँहरूले गेग्रानहरू उठाउनु भयो। र अर्को कुरा यो के हो, यो जुन विद्युत प्राधिकरण कि केले त्यो गाड्न आँटेको, के राख्न आँटेको यो
हजुर, त्यो चाहिँ भूमिगत विद्युत सप्लाई गर्नका लागि अहिले चाहिँ क्याबिनेटहरू बनाइरहेछ विद्युत प्राधिकरण।
गर्दैछ? हो, तर उनीहरूले त्यो बनाइसकेपछि त्यो सरसफाइ गरेको छ कि छैन?
होइन, महानगरपालिका र विद्युत प्राधिकरण बिच समन्वय हुनु पर्यो, सहकार्य हुनु पर्यो कि।
ए
त्यस कारणले जुनसुकै खानेपानी महानगरपालिका र खानेपानी होइन, खानेपानी उपत्यका खानेपानी लिमिटेड विद्युत प्राधिकरण, यो चारवटा तिनवटा त्यो महानगरपालिकाको चारजना बसेर बैठक बसेर यसलाई चाहिँ विद्युत प्राधिकरणले कहाँ क्याबिनेट बनाउँदैछ, कहाँ खन्दैछ भन्ने महानगरपालिकाले जानकारी हुनु पर्यो र त्यही जानकारी अनुसार महानगरपालिकाले सरसफाइ गर्छ होइन।
बनाउने फोहोर छोड्ने गर्नु भएन। विद्युत, टेलिकम, खानेपानी।
त्यसै कारणले यो समन्वयको अभाव हो के। त्यस कारणले आफ्नो मनलाई कसले के गर्छ भन्ने दम्भ, अहङ्कार, यो अहङ्कार बन्द गर्नु पर्यो के।
एकदमै
सहर त विद्युत प्राधिकरणको पनि हो नि त, सहर त खानेपानी लिमिटेडको नि हो, त्यहाँका कर्मचारीज्यूहरूको पनि हो, टेलिकमको पनि हो, नेपाल टेलिकमको पनि जुन चाहिँ ठुलो कम्पनी छ यसको पनि हो नि सहर।
हो। हो। बालेन शाहले आएपछि धेरै राम्रो काम गरे भन्छन् होइन? त्यो खालको अनुभूति तपाईँहरू आफैले चाहिँ गर्नुभएको छ कि छैन?
छ।
यहाँहरू स्वयंले नै भेट्नु होला बालेन शाहलाई होइन?
हजुर, बालेन शाहलाई धेरै धेरै धन्यवाद। अब हामी जस्तो बेरोजगारी नै छौँ नि होइन, हामी कतिपय के अरे 15-20 हजारको जागिर नपाएर नि विदेश जान बाध्य भएछन्, बालबच्चा आफ्नो बच्चाहरू छोडेर।
बाध्य छन्।
अनि अब यतिको भयो भने काम पाइएको छ, खुसी लाग्छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद जस्तो लाग्छ।
भनेपछि यहाँहरू कटिबद्ध रूपमा खट्नु भएको छ मजाले।
हजुर एकदम।
हजुर।
त्यसै कारणले महानगरपालिका र सङ्घीय सरकारको जुन चाहिँ टकराव छ, यो टकराव चाहिँ बन्द हुनुपर्छ। एउटा स्थानीय निकाय हो, जस्तो धरहरा पुनर्निर्माण भयो, सहरी विकास विभागले चलाएर महानगरपालिकाले राम्रोसँग यो धरहरा सञ्चालन गर्छ भने उहाँलाई महानगरपालिकाले हस्तान्तरण गर्दा के फरक पर्छ भने के टाउको दुख्यो भने न महानगरपालिकाले शुल्क उठाएको पैसा सङ्घीय सरकारले दिने हो।
किन नि, के टाउको दुख्छ? हो नि त। हो,
यहाँ त महानगरपालिकाले सामान्य शुल्क उठाएर सहरै विकास गर्ने हो। त्यस झन् सरसफाइ हुन्छ।
झन् सरसफाइ हुन्छ, समृद्ध हुन्छ।
हामी गएर अन्डरग्राउन्ड पार्किङमा सरसफाइ गऱ्यौँ, धुलोमा गयौँ, त्यहाँ सङ्घीय सरकारले बढार्नु पर्थ्यो नि त, को त्यहाँ सफा गर्नु पर्थ्यो नि त, छैन। राष्ट्रिय गौरवका सडकहरूतिर ध्यान दिनु पर्यो सडक विभागले, होइन?
पर्यो त, पर्यो।
जहाँ जहाँ प्याचअप भएको छैन त्यहाँ प्याचअप गर्नु पर्यो।
हो,
जस्तो सोरुखुट्टेमा चाहिँ बर्खाको टाइममा चाहिँ त्यहाँ खाल्टो परेर मान्छे चाहिँ दुर्घटनामा पर्नुभयो, नागरिक दुर्घटनामा पर्यो, त्यतातिर ध्यान दृष्टि गर्नु पर्यो नि त।
पर्यो। हो,
चारजना चाहिँ पहेँलो ज्याकेट लाएर साबेल काँधा हालेर महानगरपालिकाले सफा गरेको सडकमा पुनः सफा गर्न बढार्न माटो झिक्न किन आउनु पर्यो भने के साइड ड्रेनमा जस्तो जाली छैन, फलामका जालीहरू छैनन्, त्यो जालीहरू कसले हाल्ने त?
त्यही त नि, छक्क पर्ने के। हो
महानगरपालिकाले व्यवस्थापन गर्ने हो कि सडक विभागले व्यवस्थापन गर्ने हो कि?
हो।
त्यहाँ चाहिँ मोटरसाइकल परेर गाडीका चक्काहरू फसेर दुर्घटना पर्ला, त्यस्ता कुराहरू हामी अधिकांश ठाउँमा चाहिँ सफा गर्न जान्छौँ। कति ठाउँमा चाहिँ फलामका चाहिँ साइड ड्रेनहरू, जो साइड ड्रेन राखिएको छ त्यो साइड ड्रेनभित्र फोहोर र माटो बाहेक अरू के पनि हुँदैन। हामीले नगरवासीले अनुरोध गरेर यो साइड ड्रेन चाहिँ फोल्डिङ बनाउनुहोस्। हामीले पहिला विद्यासुन्दर शाक्यज्यूको पालामा पनि सडक विभाग र महानगरपालिकाको समन्वयमा यो सिमेन्टले बनाएका के भन्छ स्पिड ब्रेकरहरू होइन, त्यो जस्तो ढलहरू छेक्ने त्यस्ताहरू हामीले माइकिङ गरेर हटाएका थियौँ। सडक विभाग पनि लागेको थियो, महानगरपालिका नगर प्रहरी बल पनि लागेको थियो, हामी पनि लागेका थियौँ। होइन, ओहो पानी सडकमा भएका त्यो के भन्छ त्यसलाई सिमेन्टका पाइपहरू राखेका थियो नि, ती पाइपहरू पनि हामीले हटायो।
पानी निकासको लागि जानु पर्यो,
त्यस्ता कुराहरूमा चाहिँ सडक विभागले ध्यान दिनु पर्यो। त्यसै कारणले देखावटी यो सिङजोरी यो चाहिँ द्वन्द्व निम्त्याउने कुराहरू कुनै पनि गर्नु भएन। र महानगरपालिका बनाउने हो भने सडक विभाग, सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ समन्वय त्रिकोणात्मक समन्वय गरेर र यो राज्यलाई, यो देशलाई, यो चाहिँ गणतान्त्रिक मुलुकलाई समुन्नत बनाउन सहयोग गर्नुपर्छ।
मिल्नुपर्छ।
तपाईँलाई एउटा कुरो अन्त्यमा म के भन्छु भने राजनीतिक दलका जोसुकै युवा नेताहरू होस्, उहाँहरूलाई जनताले त्यति विश्वास गर्नु भएको छैन। जनताले विश्वास आर्जन गर्ने कामहरू उहाँहरूले गरेर देखाउन सक्नु भएको छैन। त्यसै कारणले अहिलेको नेतृत्व जो बालेन्द्र शाह मेयर साहबको नेतृत्व छ, सुनिता डङ्गोलज्यूको नेतृत्व छ, त्यो नेतृत्वले अहिले काम गर्छ।
विभिन्न ठाउँमा केही समाजसेवी भनौँ अथवा केही व्यक्तित्वहरूले एउटा दौडिने फोहोर टिप्ने प्रतियोगिता नै हुँदैछ अरे होइन। भनेको मतलब चाहिँ मानिसहरूलाई एउटा सरसफाइको चेतना जगाउनको लागि दौडिने र फोहोर टिप्ने त्यो खालको प्रतिस्पर्धा हुँदैछ भन्ने हामीले सुन्यौँ। तपाईँहरूले कतिको फोहोर बाँकी राखिदिनु भयो रहेछ त उहाँहरूलाई टिप्नलाई?
अब फोहोर त अहिले हामी सफा गरेर अहिले एकछिनमा यसो त्यो जाँदाखेरि भइरहेको हुन्छ, फोहोर त हुन्छ नै अब, तर पहिलेको जस्तो चाहिँ छैन।
जे होस्, निरन्तर यहाँहरूको खटाइ छ।
निरन्तर खटाइ छ। अब हामीलाई चाहिँ अरूभन्दा नि अब हामीले दुःख गरे अनुसार हामीलाई करारमा राखिदिएदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छ।
हो, कम्पनीबाट जुन छ होइन, करार मार्फत भइदियो भने।
हजुर, करार मार्फत भइदिएदेखि हामीलाई राम्रो हुन्थ्यो। अब यो 5 वर्षसम्मको हो, यो 5 वर्षपछि त अब के हुने हो थाहा छैन होइन। अब हाम्रो उमेर पनि गइहाल्छ, कहाँ जाने के गर्ने थाहा हुँदैन। अब निरन्तर यही काममा लागिरहन पाए राम्रो हुन्थ्यो।